प्रचण्डजीले पनि राजा चाहिन्छ हजुर भनेर आउनुभयो भने हामीले स्वागत गर्ने हो। राजा सबको साझा हो। हाम्रो एजेन्डामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सही ठिक छ हजुर, मैले गल्ती गरेँ, म गलत बाटोमा रहेछु, अब बाटो सुधारेर आउँछु भनेर नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रचण्डजी उहाँले नै तपाईँको यसको स्वीकार गर्नु भने हामीले स्वीकार्नुपर्छ।
मानिस एउटा
त्यसो भए उहाँलाई पक्राउ गर्ने कुरा छ अनि राजालाई नजरबन्द गर्ने भनेर आज उहाँले पोस्ट गर्नुभएको थियो।
हवस्,
अब यो के हुन्छ तपाईँहरूको?
कुन अब त्यो चाहिँ उहाँले कहाँबाट थाहा पाउनु, मलाई चाहिँ थाहा भएन है हजुर,
अब उहाँ विस्तृत स्रोतबाट थाहा पाउनु भएको रे, कुन स्रोत हो यसो बताइदिनु त?
मलाई चाहिँ त्यो थाहा छैन।
मानिज्यू, मेरो प्रश्न आज राजाकै विषयमा म एउटा प्रश्न सोध्छु, जस्तो राजा कहिले आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, किन आउनुहुन्छ, कसरी आउनुहुन्छ?
राजा जनताको मनबाट आउने हो, जनताको इच्छाबाट आउने हो। जसलाई यो देशको राष्ट्रिय एकता चाहिएको छ, जसलाई मान प्रतिष्ठा इज्जत चाहिएको छ, जसलाई यो देश नेपाल पनि संसारभरि आज एउटा प्रतिष्ठित देश होस् भनेर चाहिएको छ, त्यसलाई राजा चाहिएको छ। जसलाई त्यो केही पनि चाहिएको छैन, सडेको अन्डा जस्तो भन्न परेको छ, त्यसलाई चाहिएको छ।
ल मान्यज्यू, मैले एउटा प्रश्न
सिधा कुरा गर्ने हो भने तपाईँ अरू कहीँ पनि जानु पर्ने, तपाईँ एकपटक दुबई गएर आउनुहोस्, एकपटक हङकङ गएर आउनुहोस्, एकपटक बेलायत गएर अमेरिका गएर कुनै पनि देशमा गएर आउनुहोस्। हिजो राजा जाँदाखेरि त्यहाँका नेपालीले गर्ने व्यवहार के थियो, आज राजा नहुँदा नेपालीले गर्ने व्यवहार के छ? हिजो सक्रिय राज संस्थाका बेला यो देशमा 44वटा उद्योग थिए, हामी कहाँ काम गर्न बङ्गालबाट र बिहारबाट मान्छे आउँथे। अहिले अर्काको घरमा भाँडा माझ्न हामीले माता मानेकी हाम्रा दिदीबहिनीलाई हामीले लक्ष्मी भनेर पूजा गर्छौँ, सरस्वती भनेर पूजा गर्छौँ, दुर्गा देवी भनेर हाम्रा दिदीबहिनीलाई पूजा गर्ने दिदीबहिनीहरू अर्काको देशमा काम गर्न आज बाध्य छन्। यही कुरा ठिक हो भन्ने यदि सडेको मान्छे हो भने त्यसले राज संस्था मन पराउँदैन। इज्जत र मान प्रतिष्ठा मलाई मनपर्ने नेपालीको वीर गोर्खाली हो भने राज संस्था मन पराउँछ। त्यति बेला।
ल मान्यज्यू, मैले एउटा प्रश्न।